त्यहाँ पुग्न सकेको छु न चाहिँ फोनमा कुराकानी, अस्तिदेखि बल्ल फोनमा चाहिँ कुराकानी भएको हो, नत्र भने कुराकानी भएको थिएन।
हजुर हजुर
अनि अब जस्तो भए पनि अब बाउको नाताले गर्दाखेरि आफूलाई चाहिँ एकदम हृदय फाट्छ नै।
हजुर, दुखी हुनुहुन्छ।
तर
जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बरिलै चोट झै ताजै छ, बरिलै चोट झै ताजै छ।
घरको अवस्था त एकदम नाजुक छ हैन। एउटा दाइ विदेश हुनुहुन्छ दुबईमा, बुवा पनि त्यस्तै मजदुरी गर्ने हुनुहुन्छ।
सेतुलाल नेपाली जीवनको उत्तरार्धको करिब करिब परिधिमा आइरहँदा मजदुर काम गरेर आफ्नो संसार जगतमा होमिएको सेवाभाव बोकेको सन्तान आफ्नो उत्तराधिकारी बलबिर नेपालीको लागि जीवन रक्षार्थ सहयोगको अपिल गर्नुभएको छ।
हाटबाट जसरी जुन किसिमको सहयोग हुन्छ होइन, यही चाहिँ अब हजुरहरूसँग निवेदन गर्छु।
हजुर,
त्यसपछि लिएर भगवान्सँग यही प्रार्थना गर्छु, जसरी हुन्छ त्यसको शरीरको लागि सफलताको कामना।
एकदम एकदम। र बलबिर नेपालीको बुवाको यो मलिन अनुहारमा पक्कै पनि तपाईँहरूले खुसी थपिदिनुहुनेछ, मैले विश्वास लिन्छु। र
बलबिरको परिवार चाहिँ एकदम नाजुक अवस्थाको परिवार हो।
हजुर हजुर
किनभने उनी पहिलेदेखि चाहिँ अलिकति बाउको स्थिति कमजोरी भएको कारणले
हजुर, आमा पनि बिहे अर्कैसँग भएको देखेँ।
आमा पनि पछि छोराहरू ठुलो भइसकेपछि चाहिँ हो उहाँको बिहा भएको।
हजुर, हो हो।
स्थिति त नाजुकै हो।
जीवन रक्षाका निमित्त बलबिरको पैसा पनि आएको छ, रकम सहयोग गर्नुभएको छ। यसर्थ पनि वास्तविकता के हो भन्नका लागि हामी तपाईँसँग बुझ्न खोजेका हौँ। आदरणीय दर्शकहरू नमस्कार, म खगेन्द्र पुनको। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली आवाज टिभी र हामी बलबिर नेपालीको यो दुखीको घाउमा थोरै भए पनि मलम लगाउने प्रयास गर्दै बलबिरकै घरबाट यो भिडियो तयार पार्दैछौँ। र धेरै साथीहरूको, धेरै नेपाली प्रवासी साथीहरूको अपेक्षा अनुरूप बलबिरको घरबाट भिडियो तयार पार्न पर्यो भनेर धेरैले अनुरोध गर्नुभयो र यो भिडियो रिपोर्ट तयार पार्दैछौँ र धेरैले सहयोग पठाइसक्नु भएको छ र अझै अझै सहयोगको अपेक्षा गर्दै यो भिडियोलाई सबै माझ पुर्याइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु यहाँहरूसँग। र आदरणीय दर्शक मनहरू, यहाँहरूले बलबिरको जीवनका लागि आर्थिक सहयोग गर्नुहोला। यदि सक्नुहुन्न भने सहयोगी मनहरूसम्म यो भिडियोलाई सेयर गरिदिनुहोला, यही अनुरोध र अपेक्षा गर्दछौँ। बुवा स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आज हामी तपाईँहरूको घरमा आएका छौँ। बलबिर नेपाली भाइको समस्या, तपाईँको छोरो कस्तो छ अहिले, के बुझ्नु भएको छ अङ्कल?
अहिले अब अवस्था एकदम चाहिँ नाजुक अवस्था बुझिराखेको छु के बाबु मैले।
हजुर
यसले अब कसरी कहाँबाट अब कसरी कसको सहाराबाट कसरी चाहिँ अब उपचार के गरी अब आफ्नो चाहिँ क्षमता यस्तै भइगयो होइन, कसरी कसैको सहाराबाट चाहिँ अब सहयोगको भावनाले जसरी अब छिटोभन्दा छिटो
हजुर हजुर हजुर। भनेपछि हिजोको दिनमा पनि बलबिर भाइलाई भारतसम्म उपचारका लागि तपाईँले आफ्नो बाउको नाताले पहल गर्दै धेरै ठाउँमा घर घर डुलेर पैसा उठाएर उपचार गर्नु भएको हो भन्ने मैले सुनेको छु।
त्यो चाहिँ हो बाबु,
फेरि पनि बल्झिएको छ तपाईँहरूको परिवारको स्थिति पनि हामीले नाजुक देख्यौँ। जस्तो कि अहिले तपाईँ आफ्नै व्यस्तताले जानु भएन, बलबिर भाइ काठमाडौँसम्म जानुभयो, फोनबाट बुझ्ने काम भइरहेको छ।
त्यति मात्रै छ। अरू त्योसँग चाहिँ आजभोलि अब न चाहिँ म त्यहाँ पुग्न सकेको छु, न चाहिँ फोनमा कुराकानी, अस्तिदेखि बल्ल फोनमा चाहिँ कुराकानी भएको हो, नत्र भने कुराकानी भएको थिएन।
हजुर हजुर हजुर
अनि अब जस्तो भए पनि अब बाउको नाताले गर्दाखेरि आफूलाई चाहिँ एकदम हृदय फाट्छ नै।
हजुर, दुखी हुनुहुन्छ।
तर अब उसले पनि अब अलिकति फोन गर्दाखेरि फोन पनि उठाइदिएन कि पहिले त, त्यही कारणले गर्दा।
ए हजुर। समस्या अब भाइलाई पनि उस्तै समस्या होला बुवा होइन?
हजुर।
हामी तपाईँहरूको यो पीडामा मलम लगाउने कोसिस सधैँभरि गरिरहनेछौँ। र
तपाईँहरूको चाहिँ हातबाट जसरी जुन किसिमको सहयोग हुन्छ होइन, यही चाहिँ अब हजुरहरूसँग निवेदन गर्छु।
हजुर
त्यसपछि लिएर भगवान्सँग यही प्रार्थना गर्छु, जसरी हुन्छ त्यसको शरीरको लागि सफलताको कामना हजुरहरूसम्म यस गर्छु।
एकदम एकदम। हजुर। जस्तो कि बुवा, हामीले तपाईँको पारिवारिक अवस्था पनि हेऱ्यौँ, एकदम दयनीय रहेछ। तपाईँ आफैले मजदुरी गर्नुपर्ने, घर व्यवहार आफैले चलाउनु पर्ने, घरमा एउटा छोरी मान्छेहरू पनि नभएको देख्यौँ।
हो।
अप्ठ्यारो रहेछ के अङ्कल, यो कसरी, यो के हो वास्तवमा?
खै अब चाहिँ अब यस्तै भयो। अब जानहरू अब त्यस्तो किसिमको जानहरू चाहिँ गर्दाखेरि अब ढोका पाइयो।
अन्टी पनि अर्को ठाउँमा बिहे भएको हो?
भएपछि बिहा भएकै हो।
ए हजुर।
हजुर, बिहा हो। अन्त चाहिँ अब गयो काठमाडौँतिर कता कता गयो, त्यहीँबाट अब बिहा गरेर उतै।
ए भनेपछि हामीले के बुझ्यौँ भने सबै कुरा आर्थिकले नै त्यो समस्या निम्त्याउँछ, आर्थिक अभावले नै चुनौतीहरू धेरै भोग्नुपर्छ, त्यही नै हो नि आखिर त, होइन अङ्कल?
त्यही नै हो बाबु खासमा। हजुर, आखिरी अब त्यही नै हो बाबु।
हजुर
समस्या अब यही त रहेछ के अरे मान्छेको होइन।
हजुर
अब अलिकति चाहिँ अब कमजोरी अवस्थाले हो कि या चाहिँ कुन किसिमले चाहिँ अब कसरी के भयो भन्ने त्यो अब खासै अब थाहा भएन।
हजुर
हेर्नुहोस्, त्यसरी चाहिँ अब त्यो चाहिँ अब अर्कै ठाउँतिर अब लाग्ने भएको आफूले चाहिँ अवस्था अब यही किसिमको छ होइन।
हजुर।
अब अहिले त अब बेसहारा जिन्दगी नै छ, न छोराको साथ छ न अब जोडाको साथ छ,
र अहिलेको स्थितिमा अझ छोराको पनि त्यस्तो खालको फेरि पनि त्यो रोग बल्झिनु होइन, यो हामीले साँच्चै भगवान छ भन्छौँ, तर भगवान गरिब र दुखीका लागि कहाँ छन् त?
न त्यस्तो अवस्था छ छोरोको। त्यही त हो हो त।
हाम्रो पनि यो सधैँभरि मनमा खड्किरहने प्रश्न हो होइन त?
यो आज हो बाबु, हो। हेर्नुहोस्,
जस्तो कि अङ्कल, तपाईँको छोरो अहिले बलबिर कुन चाहिँ छोरो हुनुहुन्छ उहाँ चाहिँ?
माइलो चाहिँ छोरो हो, माइलो छोरो।
ए अनि अरू छोरोहरू कता हुनुहुन्छ?
अरू छोरो एउटा चाहिँ अब वहीँ सग्राम दाङ ससुरालीतिर अब बसेको छ। त्यसपछि लिएर अहिले अब विदेश छ, दुबई छ जेठो छोरो, साइलो छोरो चाहिँ काठमाडौँ छ, कान्छो सानो छोरो चाहिँ आमासँग गएको छ।
हजुर, जेठो छोरो। हजुर। ए हजुर। र हामी तपाईँहरूसँग आज भेट भयो, सहयोगको याचना सबैसँग गर्दैछौँ हामीले। र हिजोको दिनमा बलबिर नेपाली तपाईँको छोरोले सकारात्मक काम गरेकोले पक्कै पनि यो समाजले देखेको छ, यसर्थ पनि सबैले सहयोग गर्दै हुनुहुन्छ।
हजुर,
पक्कै पनि उहाँको जीवन बाँच्नेछ, बचाउनुपर्छ, जीवन रक्षार्थका निमित्त हामी आएका छौँ। के भन्न चाहनुहुन्छ सहयोगी मनहरूलाई, सहयोग गर्ने साथीहरूलाई कसरी अपिल गर्नुहुन्छ?
धन्यवाद बाबु। उहाँहरूलाई जसरी हुन्छ मेरो बलबिरको लागि जहाँसम्म सहयोग गर्नुहुन्छ उहाँहरूलाई धन्यवाद, शुभकामना छ।
हजुर हजुर हजुर
जसरी हुन्छ बलबिरको शरीर बचाउने कामना गरिदिनु हुन मेरो तर्फबाट विनम्र अनुरोध छ।
हजुर हजुर। जस्तो कि बलबिरले आफै विभिन्न कला प्रतिभा, विभिन्न मानव जीवनका लागि सहयोग गरेको पनि हामीले धेरै भिडियोहरू देखेका छौँ।
हजुर,
यसर्थ पनि धेरै साथीहरूले सहयोग गर्नुहुनेछ।
हजुर,
अब बाउ भएको नाताले यहाँले यहाँबाट प्रयास पहल केही गर्नुभएको छ आर्थिक रूपमा आफ्नो छोराको लागि? हुन त तपाईँको पनि अवस्था एकदम दयनीय छ, तैपनि के गरिरहनु भएको छ बुवा हजुरले?
हजुर। अब मैले अब ऋण कर्जा गरेर भए पनि जो जति सक्दो प्रयास मैले पनि गर्दै गर्छु।
हजुर हजुर हजुर
देश विदेश बस्ने अब सम्पूर्ण मित्र महोदयहरूले केही चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्छु। जसरी हुन्छ त्यसको चाहिँ शरीरको लागि सबैले अब हेल्प गरिदिनु भयो भने त्यसको लागि।
हजुर। यति बेला दर्शकहरू, हामी यति बेला रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 को कटेधारा टोलमा आएका छौँ। यो ठाउँमा आइरहँदाखेरि, यो परिवारलाई भेट्दाखेरि वास्तवमा धेरै दुःख लागेको छ। आज पहिलोपटक बलबिर नेपाली भाइले सबैको समस्यालाई ल्याउने मान्छेको घरमा आज पहिलोपटक यसरी हामीले समस्यालाई उठाइरहेका छौँ। यो समस्यामा तपाईँहरूले पक्कै पनि साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ, हामीले पूर्ण विश्वास गरेका छौँ। र साँच्चै आज वास्तविकता खुल्दैछ। बलबिर नेपाली भाइ आफ्नो वास्तविकता, आफ्नो पीडा लुकाएर यसरी दुनियाँको दुःखमा मलम लगाउने प्रयत्न गर्दै हुनुहुन्थ्यो। आज उहाँ रोगसँग लडिरहनु भएको छ। नेफ्रोटिक सिन्ड्रोम, जुन प्रोटिनको एउटा ब्यालेन्स मिलेन भन्ने त्यो देखिन्छ र मृगौलामा धेरै समस्या पुग्छ। जस्तो कि पहिला चाहिँ कस्तो समस्या भएको थियो अङ्कल यो बलबिर भाइलाई?
पहिला पनि यस्तै अब हात खुट्टा सुन्निने, अब आँखामुख सुन्निने समस्या त्यही नै थियो।
हजुर हजुर। अनि भारतमा हस्पिटल लग्नु भएको भन्ने हामीले सुनेका छौँ।
उहाँ भारत कैथल, हरियाणा कैथल लगे हम।
ए, कति बस्नुभएको थियो त्यता चाहिँ?
त्यहाँ चाहिँ हजुरको अब 8-10 दिन बस्या हो बाबु।
ए हजुर, त्यसपछि बल्झेको थिएन रोग होइन?
त्यहाँदेखि त अब त्यसरी चाहिँ अब फर्किएको थिएन।
हजुर हजुर।
अहिले आएर चाहिँ अब यस्तो अवस्था।
हामीले बलबिर भाइको धेरै अपडेटहरू हेरिरहेका छौँ बुवा होइन?
हजुर।
जस्तो कि काठमाडौँ वीर हस्पिटलमा जानुभयो, त्यसपछि सुमेरु हस्पिटलमा जानुभयो, त्यहाँ पनि एकदम लापरवाही हामीले देखेका छौँ होइन? रिपोर्टहरू हेर्दाखेरि बलबिर भाइको स्वयं आफैले बोलेको कुराहरू सुन्दाखेरि हेर्दाखेरि होइन, नेपालमा साँच्चै भन्ने हो भने त्यस्ता उपचारहरू सम्भव छन् आँटेपछि, तर पनि हाम्रो राज्य, हाम्रो देश साँच्चै सतीले श्रापेको देश हो नै।
हजुर हजुर। अलिकति चाहिँ
एकदम दुःखदायी अवस्थाबाट अहिले दाङ फर्किनु भएको छ, उपचारमा अझै सुधार भएको छैन, के भन्न चाहनुहुन्छ?
हजुर। हो, जसरी हुन्छ सबैको सहयोग साथ अब सबैले अब आफूले अब गर्न सके म पनि यहाँबाट ऋण कर्ज गरेर भए पनि चाहिँ अब त्यहाँ पुग्छु र अब सबै अब साथीहरूले सबै अब इष्टमित्रहरूले चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने आशा र पूर्ण विश्वासमा छु।
हजुर हजुर हजुर, एकदम। र दर्शकहरू, तपाईँहरूले पक्कै पनि सहयोग गरिदिनु हुनेछ र यो आज हामीले पहिलोपटक आफैमा मिडियाकर्मी बलबिर नेपाली धेरै ठाउँमा आफूले नै सहयोग गर्दै हिँडेको मान्छे आज सहयोगको खाँचो परिरहेको छ, जरुरी धेरै देखिन्छ। पारिवारिक स्थिति, पारिवारिक अवस्थाले नै त्यो बताइरहेको छ र बलबिर नेपालीको बुवाको यो मलिन अनुहारमा पक्कै पनि तपाईँहरूले खुसी थपिदिनुहुनेछ, मैले विश्वास लिन्छु। र अन्तिममा छौँ बुवा, के भन्नुहुन्छ सहयोगको फेरि पनि यहाँले के भनेर अपिल गर्नु?
सहयोगको लागि सबै देश विदेशमा बस्ने मित्र महानुभावहरूले मेरो बलबिर नेपालीको लागि जसरी हुन्छ त्यसको जीवनको लागि कुनै न कुनै चाहिँ अब सहयोगको लागि उहाँहरूसँग यी हात जोड्न चाहन्छु बाबु।
हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद छ बुवा यहाँको समयको लागि। हामी फेरि पनि तपाईँको घरमा नै आएर जति हुन्छ विदेशबाट आफूले खाइ नखाई आफ्नो घाँस कटाएर हामीलाई प्रवासबाट धेरै साथीहरूले पठाइरहनु भएको छ पैसा, र त्यो रकम लिएर तपाईँको घरमै आएर बलबिर भाइलाई पनि यतै लिएर हस्तान्तरण गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि भेटघाट हाम्रो त्यो बेला नै हुनेछ। हजुर, धेरै धेरै धन्यवाद छ अङ्कल।
हजुर, धन्यवाद बाबु, तपाईँहरूको लागि स्वागत छ। हजुर, जहाँसम्म चाहिँ अब छोरोको लागि तपाईँहरूले सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई स्वागत छ बाबु।
हजुर हजुर, त्यो बेला नै एकदम एकदम। हजुर, हामीले यो आवाज उठाइरहँदा धेरै प्रवासमा रहने साथीहरूले सहयोग गर्नुभएको छ।
हजुर, धन्यवाद बाबु।
पक्कै पनि अझै सहयोगको अपेक्षा गर्दै हामी अर्को पटक फेरि पनि आउनेछौँ बुवा, है त।
हजुर,
हस् हस् हस्।
धन्यवाद बाबु। हस्।
वास्तविकता घरको स्थिति के हो भन्ने कुरा हामीले देखाइसकेका छौँ र उहाँको बुवासँग पनि कुराकानी गरिसकेका छौँ र एकजना गाउँका छिमेकी बलबिर नेपालीको सबै उहाँले जान्नुभएको छ, बुझ्नुभएको छ। छिमेकी भएको नाताले खुमबहादुर पुरी हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई म जोड्न चाहन्छु। उहाँको स्थिति, उहाँको घर परिवारको के हो त वास्तविक स्थिति, त्यसको बारेमा हामी के कुरा गर्ने प्रयत्न गर्छौँ। र हामीसँग खुमजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सर, यो हामीले वास्तवमा बलबिर नेपालीको जीवन रक्षाका निमित्त विभिन्न ठाउँबाट सहयोगहरू आइरहेका छन्। हामीले वास्तविकता बाहिर ल्याउन खोजिरहेका हौँ। कसरी लिनु भएको छ, कस्तो परिवार हो बलबिरको?
बलबिरको परिवार चाहिँ एकदम नाजुक अवस्थाको परिवार हो, किनभने उनी पहिलेदेखि चाहिँ अलिकति बाउको स्थिति कमजोरी भएको कारणले आमा पनि पछि छोराहरू ठुलो भइसकेपछि चाहिँ हो उहाँको बिहा भएको।
हजुर हजुर हजुर, आमा पनि बिहे अर्कैसँग भएको देखेँ। हजुर, हो हो
स्थिति त नाजुकै हो। हुँदाखेरि पहिला जुन यो रोग लागेको थियो होइन, यसको लागि धेरै दुःख पाइयो आफूले।
हो हो हो, ए हजुर हजुर,
त्यस्तै गरी उसलाई धेरै सहयोग पनि भएको थियो त्यतिखेर, गाविसले कागज बनाएर सहयोग गरे हो त्यतिखेर चाहिँ।
हो हो, सबैतिरबाट हो, गाउँ गाउँमा डुल्नु भएको रहेछ भन्ने हामीले।
अहिले पनि त्यो रोग बल्झिएको कारणले गर्दाखेरि उसलाई समस्या छ।
हजुर,
अब बाहिर देश विदेश जता कतै हुनुहुन्छ उहाँहरूले हेर्नेलाई आर्थिक सहयोग गर्नु।
हो हो, एकदम समस्या म मार्फत पनि धेरै यो समस्याको समाधानका निमित्त, जीवन रक्षाका निमित्त बलबिरको पैसा पनि आएको छ, रकम सहयोग गर्नुभएको छ। यसर्थ पनि वास्तविकता के हो भन्नका लागि हामी तपाईँसँग बुझ्न खोजेका हौँ। जस्तो कि मैले धेरै समस्या देखेँ कि छिमेकी भएको नाताले अरू अरू समस्या के छन् परिवारमा त्यता?
अरू समस्या त त्यस्तै हो, अब खासै यतातिर खासै बसाइ नभएको कारणले बुवालाई पनि अन्त्य कामकाजको लागि अन्त्य जाने भएको कारणले घरमा सरसम्पत्ति छैन।
हजुर,
गाई भैँसी पहिला थिए धेरै, भैँसी बाख्रा गाईहरू थिए।
हो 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 हो
पछि अब आमाले हेल छोडिसकेपछि बुवाले अब आर्थिक जोहो गर्नै पर्ने भयो, त्यस कारणले पनि त्यो समस्या त्यो भयो।
हो हो हो। भनेपछि घर नै रित्तो छ कि अहिले होइन?
घर त रित्तो छ, बसोबास नभएको कारणले पनि हो एउटा।
एकदम हो हो हो।
अर्को कुरा अब बलबिरले अब समस्या परिरहन्छ टाइम समय समयमा, त्यो कारणले बलबिर बस्न पाउन्न।
हजुर
अरू भाइहरू बाहिर कमाउन गएका छन्, दाइ पनि कमाउन गएको कारणले गर्दाखेरि बुवाले पनि आर्थिक जोहो त गर्नु पर्यो।
हजुर हजुर। अब सहयोग धेरै ठाउँबाट आउँदैछन्, के भन्न चाहनुहुन्छ कुन दाइ?
सहयोग गर्नलाई धेरै धेरै धन्यवाद, उसको जीवन रक्षाको लागि गरिदिनु भएकोमा उहाँ धेरै धेरै धन्यवाद।
हजुर।
अझै गर्दै जानु, उसको जीवन रक्षाको लागि अझै सहयोग, आर्थिक सहयोग गरिदिनु होला भनेर।